म हजुरहरू सम्पूर्णलाई पनि नमस्कार गर्दै अबको सेसन तालिम सेसन सुरुवात भएको जानकारी गराउन चाहन्छु र सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबैलाई मोबाइलको बारेमा थाहा छ भने ल्यापटप कम्प्युटरको बारेमा पनि थाहा छ। मोटामोटी हामीले रेडियो, पत्रिका, टिभीहरूलाई अनि विभिन्न सञ्चार साधनहरू सामग्री बनाएका, सामग्री बनाएका छौँ। हामीले यो टिभीतिर पनि धेरैतिर र धेरै बसमा पनि खेलेको कुरा भनेको यही हो, अनलाइन शिक्षा। त्यसको बिच भुङ्ग भएको सेसन। अब पढाइ सञ्चालन भयो भने प्रविधि मैत्री कक्षा कसरी सञ्चालन होला, कसरी विद्यार्थीले प्रविधिसँग चाहिँ भिजेर सक्छन्, कसरी उनीहरूमा चाहिँ उनीहरूको इच्छालाई हामीले सम्बोधन गर्न सक्छौँ, कसरी हामी चाहिँ स्मार्ट नै भन्ने कुरा चाहिँ यो सेसनले हामीलाई केही भन्ने लागेर नै हामीले वर्डमा जानुभन्दा अगाडि एप सम्बन्धी केही जानकारी गरौँ तपाईँहरूलाई र हाम्रो अनुभव चाहिँ तपाईँहरूलाई सेयर गरौँ भन्ने हिसाबले यो राखेका छौँ। चाहिँ विशेष एप्स कसरी कुन कुन एपहरू प्रयोग गर्न सक्छौँ भन्ने प्रयोग गरेको छु। तपाईँहरूको ध्यान आकर्षण यता गराउन चाहन्छु, एकचोटि आफ्नो स्क्रिनमा हेरिदिनु होला। तपाईँ हामीलाई शिक्षण सहजीकरणका क्रममा विद्यार्थी दुवैले प्रयोग अत्यन्त उपयोगी केही एप्सबारे निम्न ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबैले प्रयोग गरेका छौँ। नवीनतम रूपको रूपमा हामीले स्मार्टफोन छौँ, जसले हामीलाई चलाउन जाने स्मार्ट अन्यथा हाँसोको पात्र बनाउने गर्छ। स्मार्टफोन बोकेका हुन्छौँ तर चाहिँ पनि जान्दैनौँ, पनि जान्दैनौँ, कसैले चाहिँ हामीलाई इन्भाइट गरिराखेको हुन्छ जुममा अथवा गुगल मिटमा आऊ, कसैले चाहिँ अब अनलाइनमा चाहिँ भएर भन्ने हुन्छ, हामीले गर्न सक्दैनौँ। हामीले एन्ड्रोइड भन्छौँ, आफैले एउटा सेल्फी हान्न सक्दैनौँ, आफू खिच्न सक्दैनौँ, आफूले खिचेको फोटो गर्न सक्दैनौँ। कतिपय हाम्रो चाहिँ त्यो अवस्था छ, हामीले त्यो कसरी गर्न सक्छौँ, हामी कसरी चाहिँ यसलाई आफ्नो सेसनलाई अगाडि बढाउनु। विशेष मोबाइलले प्रायः सबैले उपयोग गर्न नजानेर दुरुपयोग प्रतिको स्वरूप पनि लिन्छ। कम्प्युटर सानो रूपमा चाहिँ मोबाइललाई लिन पनि सक्छौँ। अनि यसलाई कम्प्युटरकै सानो आकर्षक यन्त्रको रूपमा पनि मान्न सकिन्छ। स्मार्टफोनबाट कल, म्यासेज र चलाउनु यसको पनि उपयोग गर्न सकिन्थ्यो, तर समय सापेक्ष बालबालिका तथा
हजुर अच्युत सर, हजुरलाई सरको आवाज अलिक क्लियर आएन सर, त्यो भिडियो चाहिँ अफ गरेर गर्नुहोस् न सर, नेट स्लो भएर होला हजुरको आवाज चाहिँ अड्की अड्की आइरहेको छ मेरोमा, अरूको पनि त्यस्तै समस्या छ कि जस्तो लाग्छ। सरको बरु एउटा डिभाइस अफ गर्नुभयो भने सर नेट स्लो भएर हुनसक्छ।
अड्किएको छ सर, अझ सरको आवाज।
आवाज धेरै अड्केको छ सर, आधी काटेर आइसकेको छ, आएको छ।
हो सर, प्रब्लम भइरहेछ, सुनिँदैन राम्रो।
अलि आवाज अलिक क्लियर। हजुर सरले भिडियो अफ।
अहिले दुवै भिडियो अफ गरेको छु, अब मात्रै अनि स्क्रिन सेयरिङको लागि हो। अनि यो स्लाइड फेरि केही अलिक गाह्रो भएको भए नत्र भने अहिले सर के छ सर?
अलि ठिक छ सर, सर अगाडि बढ्नुहोस् सर। हजुर
अहिले ठिकै आएको छ सर।
त्यो एउटा डिभाइस अहिले पछि जोइन गरौँला सर, मोबाइलमा अहिले बन्द गरौँ सर, अनि पछि एप्लिकेसन देखाउने बेलामा चाहिँ प्रयोग गरौँ सर, मोबाइलमा फेरि कनेक्ट गरौँ, दुइटामा भएर स्लो भएको हो सर।
मोबाइलबाट चाहिँ सेयर गरेको छ ल्यापटपबाट, अनि चाहिँ आवाज राम्रो जाने साउन्ड दिइराखेको छु। ठिक छ सर, मैले भिडियो अफ छु, सायद अब स्पष्ट होला सर।
अहिले अलिक ठिक आएको छ सर।
क्लियर आयो सर, क्लियर छ।
हस् सर, धन्यवाद सर।
अहिले क्लियर आयो सर।
हस् धन्यवाद सर। हामीले स्मार्टफोनमा म्यासेज र फेसबुक मात्र चलाउन चाहिँ खोज्यौँ भने त्यो हामीले पूर्ण प्रयोग होइन। हामीले चाहिँ बाल अनुसार रुचि अनुसार शिक्षण सिकाइमा चाहिँ कोसै ढुङ्गा साबित हुने गरी एप्सहरूलाई चलाउनुपर्छ। विशेष गरी विन्डोज प्रोग्रामहरू यसबाटै चलाउन मिल्छ। हामीले प्राय जति ल्यापटपमा विन्डोज प्रोग्रामहरू छौँ त्यति नै मोबाइलबाट पनि चलाउन मिल्छ। त्यसलाई हामीले चलाउन चाहिँ जान्नु पर्यो र खेलाउनु पर्यो। नचलाइकन त हामीले जान्दैनौँ। अब तिर्खा लागेको बेलामा पानी पिएको जस्तै गरी तिर्खा मेटाउन त अब हामीले अलिकति ध्यान नै दिनुपर्छ। पानी हामी भाटामा आइदिँदैन, हामी पानी पुग्नुपर्छ, हामीले के प्रयास गर्नुपर्छ भन्ने हो। अनि अब हामीले एप्स कसरी चलाउँछौँ त, चलाउन सक्छौँ भन्ने बारेमा एकचोटि हजुरहरूले ध्यान। जस्तो हामीले एप्स डाउनलोड गर्नु पर्यो भनेदेखिबाट हामीलाई सबैभन्दा पहिले जिमेल आइडी चाहिन्छ। हामीले जिमेल आइडीको बारेमा लगभग अस्तिकोचोटि पनि छलफल गरेका थियौँ। हामी सबैसँग जिमेल आइडी छ, सबैको एन्ड्रोइड छ, स्मार्टफोन छ भने पक्कै पनि स्टोरमा कुनै न कुनै जिमेल अकाउन्ट छ, कतिपयसँग चाहिँ धेरै जिमेल पनि होला। अनि हामीले के गर्नु पर्यो भन्दा अब जिमेल आइडी छैन भने जिमेल आइडी बनाउनु पर्यो। कतिपयको चाहिँ जिमेल आइडी नभएको हुनाले आफूले चाहिएको डाउनलोड गर्न सक्नु भएको छैन। त्यसको लागि चाहिँ हजुर जिमेलमा गएर अनि जसरी फेसबुक अकाउन्ट खोल्नुहुन्छ त्यसै गरी चाहिँ सम्पूर्ण कुराहरू त्यसमा राखेर जिमेल आइडी खोल्नुहुन्छ या हामी त्यसको लागि चाहिँ हजुरहरूलाई आवश्यक पर्यो भने फेरि जिमेल आइडी कसरी खोल्ने भन्ने बारेमा पनि एउटा सेसनको ओपनिङमा हजुरहरूलाई जानकारी गराउँला। अनि जिमेल आइडी सबैभन्दा पहिले एप्ससम्म हामी पुग्नको लागि जिमेल आइडी चाहिन्छ। त्यसपछिबाट डाउनलोड गर्न प्ले स्टोर अथवा चाहिँ एप I हुन्छ भने एप स्टोर पनि हुन्छ र त्यसलाई खोलिसकेपछिबाट त्यहाँ टट हार जस्तो चाहिँ सर्च बार हुन्छ। अनि त्यसमा चाहिँ एप्सको नामहरू हामीले टाइप गर्नुपर्ने हुन्छ। जसरी हजुरले चाहिँ फेसबुकमा कसैको नाम सर्च गर्नुहुन्छ त्यसै गरी चाहिँ एप्स हजुरलाई कुन आइडी चाहिन्छ त, मतलब चाहिँ कुन एप्स चाहिन्छ त, त्यो एप्सको नाम चाहिँ हजुरले त्यहाँ टाइप गर्नुभयो अनि क्लिक गर्नुभयो भने सर्च बारमा क्लिक गर्नुभयो भने त्यसपछिबाट चाहिँ टच गर्नुभयो भने अनि हजुरले खोज्नुभएका एप्सहरू त्योसँग मिल्दाजुल्दा अन्य एप्सहरू हजुरले देख्न सक्नुहुनेछ। अनि त्यसपछिबाट ती एप्सका विशेषताहरू ठम्याइ, अब त्यहाँ एप्सका विभिन्न चाहिँ विशेषताहरू हुन्छ। गुगलले चाहिँ अब इङ्ग्लिसमा हजुरले विशेषताहरू बुझ्नुहुन्छ भने बुझिहाल्नुभयो, नत्र भने त्यही एप्समै हजुरले भाषा परिवर्तन गरेर चाहिँ ट्रान्सलेट गरेर नेपालीमा पनि उल्था गरिदिन्छ। हामीले त्यसमा हेरेर पनि त्यो एप्सका चाहिँ विशेषताहरू के के छन् भन्ने कुरा थाहा पाउँछौँ र त्यसको आधारमा हजुरले कुन चाहिँ एप्स आफूलाई उपयोगी हुन्छ त्यो एप्स हजुरले छान्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ के डाउनलोड कि त भने इन्स्टल चाहिँ त्यहाँ त्यो एप्समा हजुरले क्लिक गरिसकेपछिबाट त्यो देखाउँछ र त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। तर डाउनलोड गर्नुभन्दा अगाडि चाहिँ हजुरले के ख्याल गर्नुपर्ने हुन्छ भन्दा हजुरको मोबाइलको क्षमता कति छ भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ। त्यो गुगलको प्ले स्टोरको सेटिङमा गएर चाहिँ एप्स कहाँ सेभ चाहिँ इन्स्टल हुन्छ त भन्ने कुरा हजुरले सेटिङमा मिलाउनु पर्ने हुन्छ। नत्र भने हजुरको मोबाइलमा एउटा, दुईटा, तिनवटा, चारवटा भन्दा एप्स अट्नै अट्दैन। त्यसको लागि चाहिँ हजुरले एप्स अट्नको लागि चाहिँ एसडी कार्ड अर्थात् मेमोरी कार्डमा चाहिँ एप्लिकेसन इन्स्टल हुने गरी चाहिँ स्पेस चाहिँ मेमोरी कार्डमा बस्ने गरी मिलाउनु भयो भने त्यो अति उपयुक्त हुन्छ। नत्र भने हजुरको रुम अथवा ऱ्याम चाहिँ धेरै भएको मोबाइलहरू चाहिन्छ। कम्तीमा पनि 16 जिबीतिर चाहिँ हजुरको रुम छ भनेदेखिबाट हजुरको मोबाइलमा एप्सहरू धेरै नै इन्स्टल गर्न सकिन्छ र चलाउन सकिन्छ भन्ने हो। अनि हजुरहरूले जुन एप्सहरू डाउनलोड गर्नुहुन्छ त्यो डाउनलोड गर्नुभएको एप्सलाई चाहिँ हामीले अफलाइन अथवा अनलाइन दुई तरिकाले चलाउन मिल्छ भन्ने कुरा पनि हजुरहरूले ख्याल गर्नु पर्यो। एप्स डाउनलोड गर्दैमा त्यसले सबै थोक त दिइहाल्दैन। अनलाइन छ भने हजुरलाई चाहिँ पहिला एउटा अनलाइन हरेक अनलाइन एप्सको चाहिँ आफ्नो एउटा अकाउन्ट हुन्छ। त्यो अकाउन्ट चाहिँ लगइन एउटा अकाउन्ट चाहिँ क्रिएट गरिसकेपछिबाट अनि त्यो लगइन गरेर बल्ल चलाउन सक्छौँ भने अफलाइन भए चाहिँ हामीले सिधै चलाउन सक्छौँ। त्यो कुरा हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। आज मैले केही एप्सहरूको बारेमा पनि हजुरहरूलाई जानकारी गराउनेछु। जुन एप्सहरू चाहिँ हजुरहरूले अफलाइन तथा अनलाइन एप स्टोरबाट तथा चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। अनि यी एप्सहरूले के गर्छन् भन्ने बारेमा पनि म छोटकरीमा केही भनिदिँदै जानेछु। जस्तो हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ आलमारी भन्ने एप्स। यो चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ यस्ता एप्सहरू इन्स्टल गर्न अथवा हामी पनि समयभन्दा समयलाई चाहिँ फलो गर्न सकेका छैनौँ भने यो खालको चाहिँ एप्स डाउनलोड गरेर हजुरहरूले यसको उपयोग गर्न सक्नुहुनेछ। जस्तो यसमा चाहिँ यो एप्स इन्स्टल गरिसकेपछि यसमा हामीले एक खालको चाहिँ अलार्म जब राख्छौँ त्यसपछिबाट त्यो अलार्म जब बिहान हामीलाई जतिखेर चाहिँ हामी विशेष गरी चाहिँ समयको व्यवस्था गरिराखेका हुन्छौँ त्यतिखेर चाहिँ हामीलाई त्यो घन्टी जुन बज्छ त्यसलाई रोक्नको लागि चाहिँ हामीले विभिन्न प्रब्लमहरू सल्भ गरेर जस्तो हिसाबहरू दिन्छ, हरू दिन्छ, विभिन्न प्रश्नहरू दिन्छ अथवा गुगलमा सर्च गरेर मात्रै चाहिँ बन्द गर्छु भनेर हामीलाई चाहिँ विभिन्न अब्सट्र्याकहरू दिन्छ। अनि त्यसलाई सल्भ गर्दाखेरि चाहिँ हामी पुरै फ्रेस भइसकेका हुन्छौँ। खालको चाहिँ एकदम रचना यो आलमारी भन्ने एप्सले दिन्छ। यो प्रयोग गर्नु चाहिँ हजुरहरू 4 बजे उठ्न चाहनुहुन्छ भने हजुरले 15 मिनट चाहिँ यो आलमारी गर्नकै लागि लाग्छ र त्यो हजुर फ्रेस भएर आफू चाहिँ नित्यकर्म सम्पूर्ण कामहरू गर्न सक्नुहुन्छ। विशेष गरी चाहिँ उठाउनको निम्ति र फ्रेस बनाउनको निम्ति यो एकदम रमाइलो छ। यो त्यसपछिबाट दोस्रो नम्बरमा सोक्रेटिक भन्ने एप छ। यो म्याथकोहरू प्रदान गर्नको लागि अत्यन्त उपयोगी एप छ। त्यसै गरी यो लुप हेबिट ट्र्याक एप्स, यसबाट चाहिँ हामी आफ्नो बानी व्यवहारहरूलाई ट्र्याक गर्छौँ र हाम्रा नराम्रा बानीहरू छन् भनेदेखिबाट बिस्तारो त्यो बानीलाई चाहिँ कसरी बनाउँछौँ, सबल बनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ बिस्तारो चाहिँ त्यसमा ट्रिक लाउँदै हामीले चाहिँ त्यसले चाहिँ हाम्रो एक खालको बानीलाई चाहिँ ट्र्याक गरेर सही बनाउनको निम्ति चाहिँ सुधार्नको निम्ति चाहिँ धेरै। त्यसै गरी चाहिँ यो brain homework help and solver भन्ने एउटा एप छ। यो शिक्षकको लागि चाहिँ अत्यन्त उपयोगी एप छ। यसले चाहिँ यसमा हामीले जस्तासुकै होमवर्कहरू भए पनि, जस्तासुकै समस्याहरू प्रश्नहरू भए पनि यसमा चाहिँ एक खालको चाहिँ विश्वभरिका मान्छेहरू चाहिँ यसमा संलग्न हुने र एक खालको रचना चाहिँ समाधान प्रस्तुत उत्तर आउने हुनाले यो विद्यार्थीहरू र शिक्षकहरू दुवैले प्रयोग गर्न मिल्ने र इमिडिएटली हामीले केही सल्भ गर्नु पर्यो भने प्रयोग गर्न मिल्ने खालको एप्स हो। छ यहाँ माइक्रोसफ्ट अफिस लेन्स भन्ने, यो हामीले कुनै पनि कुराहरू खिच्न पर्यो भने तुरुन्तै खिचेर त्यसलाई पिडिएफमा, इमेलमा अथवा वर्डमा कन्भर्ट गर्दै लानु पर्यो भनेदेखिबाट यो माइक्रोसफ्ट अफिस लेन्सले चाहिँ अत्यन्त उपयोगी काम गर्छ। अनि त्यसै गरी यसले चाहिँ अक्षरहरू चाहिँ पनि वर्डमा निम्ति पनि सहयोग गर्ने काम यो माइक्रोसफ्ट अफिस लेन्सले गर्छ। त्यसै गरी अर्को एउटा फास्ट स्क्यानर भन्ने छ, त्यो तुरुन्तै स्क्यानर केमा लाने हो त्यसमा लान मिल्छ। अर्को यो फिल्टर भन्ने छ, यसले चाहिँ हाम्रो आँखा काम गर्छ। रातिको समयमा चाहिँ हामीलाई विशेष गरी मोबाइलमा बस्दाखेरि अथवा चाहिँ कम्प्युटरमा बस्दाखेरि, ल्यापटपमा बस्दाखेरि चाहिँ स्वास्थ्य मैत्री रूपमा हामीलाई बस्नु सहज गर्दछ। अनि हामीमध्ये धेरैले प्रयोग नगरेको अत्यन्त उपयोगी एप चाहिँ यो गुगल किप नोट भन्ने हो। यसको चाहिँ अहिले म पनि देखाउँछु अहिले मोबाइलबाट युज गरेर। यो एप्स कस्तो खालको हो भन्दा हामी प्राय मिटिङहरूमा जाँदाखेरि चाहिँ सधैँभरि चाहिँ के गर्छौँ भन्दाखेरि फजुल खर्च गरिराखेका हुन्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि स्टेसनरी खर्च। हामीले स्टेसनरी बोक्नै पर्दैन, हामीले कलम पनि चाहिएन, अनि त्यसबाट स्टेसनरी त्यो डायरीहरू पनि चाहिएन। यो गुगल किप नोट यस्तो खालको चाहिँ एप्स हो जहाँ चाहिँ हामीले सम्पूर्ण कुराहरू बोलेरै पनि त्यहाँनिर टाइप बोलेको कुरा अटोमेटिक टाइप पनि हुन्छ, हामीले हातैले लेख्न पनि र मिल्छ, तिनैवटा कुरा गर्न मिल्छ। अनि त्यसमा चाहिँ फोटोहरू पनि राख्न मिल्छ, विभिन्न आर्टहरू गर्न पनि मिल्छ। अनि त्यसमा चाहिँ हामीले विभिन्न खालका चाहिँ जस्तो च्याप्टर च्याप्टर बनाएर चाहिँ आफ्नो कुराहरू राख्न पनि मिल्छ। अनि यो चाहिँ विशेष प्रकारको नोट हो। अनि यो चाहिँ हामीले मोबाइल बिग्रियो हरायो भने यो नोटमा राखेको कुराहरू चाहिँ हाम्रो जिमेलले चाहिँ एउटा क्लाउडमा स्टोर गर्ने हुनाले अर्को मोबाइलमा पनि सजिलै हेर्न सक्छौँ। र यो एप्स चाहिँ मैले 62 साल चाहिँ युज गर्दै जहिले आयो यो एप्स त्यो बेलादेखिबाट मैले जति पनि लेख रचनाहरू गर्छु कुराहरू जति पनि मैले नोटहरू गर्छु, जति आयोगका तयारीहरू गर्छु, जति चाहिँ मैले स्ट्याटसहरू लेख्छु अथवा चाहिँ जे गर्छु हर कुरा चाहिँ मैले नोटमा लेख्छु र त्यहाँबाट चाहिँ कपी गरेर लगेर अन्त लगेर पेस्ट गर्छु। त्यो हुनाले सम्पूर्ण रूपमा चाहिँ एक खालको पूर्ण डायरीको काम चाहिँ यसले गर्छ। मैले चाहिँ कलेजमा विशेष गरी जाँदाखेरि चाहिँ कलेजमा लेक्चरर सरहरूले दिइराख्नुहुन्थ्यो र म गुगल यही नोट लगेर चाहिँ भोइस टाइपिङमा लगेर राख्थेँ, उहाँहरू हुन्छ त्यो चाहिँ अटोमेटिक टाइप हुन्थ्यो र सबै कुरा चाहिँ नोटमा आफै अनुबन्धित पनि हुन्थ्यो। त्यो हुनाले यो एप्स अत्यन्त उपयोगी छ, हजुरहरू सबैले चलाउने भन्न चाहन्छु। अनि त्यसपछि हामी व्हाइट बोर्ड एनिमेसन क्रिएटर भनेर छ यो एउटा, यो एप्सको बारेमा पनि म हजुरहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो भनेको चाहिँ मोबाइलबाट चाहिँ हामीले पावरफुल मोबाइलमा यो एप्सले चाहिँ हामीले जस्तो सुकै प्रकारको एनिमेसनहरू क्रिएट गर्न सक्छौँ। अनि त्यसपछिबाट अडियो, भिडियो, अनि त्यसबाट सम्पूर्ण कुराहरू चाहिँ यसमा हामीले लेख्न सक्छौँ। यसले चाहिँ मोबाइल नै गर्न मिल्ने, मोबाइलबाट नै बनाउन मिल्ने पावर पोइन्टको रूपमा चाहिँ हामीले यसलाई युटिलाइज गर्न सक्छौँ। त्यसै गरी अर्को यो डिजिटल लर्निङ स्टुडेन्ट्स भन्ने एउटा एप्स छ। यसबाट चाहिँ हामीले विशेष गरी स्टुडेन्टहरू चाहिँ यो एप्सको प्रयोग गरेर चाहिँ आफ्नो उमेर समूहका आफ्नो चाहिँ कक्षागत रूपमा चाहिँ तहगत रूपमा मिल्ने विद्यार्थीहरूसँग जोडिन सक्नुहुन्छ र त्यही अनुसारको चाहिँ फेसिलिटी प्राप्त गर्न सक्नुहुनेछ। सिस्को वेबेक्स भन्ने छ, त्यसै गरी जुम छ, स्काई मिट भन्ने छ, यो डिस्को भन्ने छ, गुगल मिट्स क्लासरुम भन्ने छ। यसको बारेमा चाहिँ हामीले अर्को सेसनमा पनि ठ्याक्कै यो पाँचवटा एप्सको बारेमा मिलेसम्म 15-20 मिनट छुट्टै बनाएर नै जाने भन्ने पनि छ। अनि यी एप्सहरू चाहिँ जुमलाई पैसा तिरेर हामीले अहिले जसरी चाहिँ अनलिमिटेड बनाउनुपर्छ भने विशेष गरी यो सिस्को अनि यो डिस्कोर्ड, गुगल मिट्स यिनीहरूमा चाहिँ फ्रीमा नै हामीले अनलिमिटेड लिन सक्छौँ भन्ने कुरा पनि हजुरहरूलाई जानकारी गराउँछु। र यसबाट चाहिँ हामीले विशेष गरी विद्यार्थीहरूसँग लिन बस्नु पर्यो भने चाहिँ गुगल मिट्स क्लासरुम अत्यन्त उपयोगी छ। त्यसै गरी स्काई मिट अनि सिस्को वेबेक्स पनि अत्यन्त उपयोगी छ भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले जानकारी गराउन चाहन्छु। यसको अझै पूर्ण हामीले फेरि अर्को दिनमा पनि हजुरहरूलाई दिनेछौँ।
हाम्रो
त्यसै गरी म अर्को एप्समा जान्छु, यो फास्ट स्क्यानर। त्यसपछिबाट यो हजुरहरूलाई म अर्कोमा लगाएँ यहाँनिर, जस्तो एनइबी नेपाली अङ्ग्रेजी, सबैको नेपाली अङ्ग्रेजी भन्ने यी एप्सहरू छन्। अनि बृहत शब्दको हाम्रो पात्रो अनि मेरो सेयर, अक्सफोर्ड डिक्सनरी जस्ता हामीले दैनिक प्रयोगमा ल्याउन सक्नेहरू पनि छन्, जुन हामी शिक्षकहरूको लागि त अत्यन्त उपयोगी छँदैछ। विद्यार्थीहरूलाई पनि यस्ता एप्सहरू प्रयोग गरेर हामी कसरी यसद्वारै पनि आफ्नो व्यक्तित्व विकास गर्छौँ भन्ने बारेमा चाहिँ विद्यार्थीहरूको नलेज पनि बढाउन सक्छौँ, उनीहरूलाई उत्प्रेरित गर्न सक्छौँ। त्यस्तै हामीले गाउँखाने कथा, उखान टुक्का सङ्ग्रह, अनि यो क्विजलेट, अनि त्यसबाट माइन्ड मी स्टेयर जस्ता चिजहरू पनि प्रयोग गरेर चाहिँ हाम्रो व्यक्तित्व विकास गर्न सक्छौँ र विशेष गरी जीके पावर बढाउन सक्छौँ भन्ने कुरा पनि हजुरहरूको ध्यान आकर्षण गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को छ यहाँ खुल्ला किताब, अनि त्यसै गरी विकिपिडिया, अनि ट्युटोरियल्स पोइन्ट्स, त्यसै गरी म्याथवे, खान एकाडेमी जस्ता चाहिँ एप्सहरू छन्। यी एप्सहरूद्वारा पनि हामीलाई चाहिने धेरै शैक्षणिक सामग्रीहरू यहाँबाट ल्याउन सक्छौँ। हामीलाई चाहिने सबै प्रकारका किताबहरू यहाँबाट हामीले डाउनलोड गर्न सक्छौँ। हामीलाई चाहिने सबै प्रकारका चाहिँ हिस्ट्रीहरू, हरेक शब्ददेखिबाट लिएर हरेक भूगोल, हरेक कुरा विकिपिडियाबाट पनि एकदम सभ्य सिस्टरहरू हासिल गर्न सक्छौँ। अनि त्यसपछिबाट हरेक कुराको चाहिँ विविध रूपमा जानकारी चाहियो भने हामीले ट्युटोरियल्स पोइन्टद्वारा पनि जानकारी लिन सक्छौँ। यो म्याथ वे भन्ने एप चाहिँ म्याथ पढाउने सरहरूको लागि कोसे ढुङ्गा साबित हुने एउटा एप्स हो। यसबाट चाहिँ हामीले जस्तोसुकै म्याथका चाहिँ प्रश्नहरू भए पनि त्यसबाट चाहिँ फोटो खिच्ने बित्तिकै त्यसको एन्सर चाहिँ अटोमेटिक तल दिइहाल्छ। मतलब चाहिँ विद्यार्थीहरूसँग, सरहरूसँग यो एप्स भयो भनेबाट के गर्न सक्नुहुन्छ भन्दा हजुरहरूले यो एप्सको प्रयोग गरेर चाहिँ कुनै पनि प्रकारको चाहिँ म्याथका गणितका समस्याहरूलाई चाहिँ एक क्लिक फोटो स्क्यान गर्ने बित्तिकै त्यसको चाहिँ उत्तरहरू चाहिँ हामीले सिधै प्राप्त गर्न सक्छौँ। त्यसै गरी यो खान एकाडेमी भन्ने छ, यो पनि एउटा ठुलो चाहिँ डाउनलोड भएको एपमा छ। यो एकदम एप हामीलाई धेरै चाहिँ सिकाउँछ र यसबाट चाहिँ ज्ञानहरू चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसै गरी अब म तपाईँहरूलाई फेरि अर्को केही एप्सहरूको बारेमा फेरि जानकारी गराउन चाहन्छु। जस्तो क्रिएट भन्ने एप्स छ, यसबाट हामीले विभिन्न एनिमेसनहरू क्रिएट गर्छौँ। अनि टिभी भन्ने छ, यसबाट हामीले अनलाइन क्लासहरू लिन सक्छौँ। यो सुपर फुड भन्ने चाहिँ एप्स छ जुन यसबाट चाहिँ हामीले विभिन्न प्रकारका चाहिँ एउटै फुड्सको पनि लगभग लगभग कति प्रकारका आइटमहरू बन्छन् त्यस्ता कुराहरू हामीले थाहा पाउन सक्छौँ। आलुको चाहिँ बारेमा चाहिँ जम्मा हामीले भेराइटी बनायौँ भने 12-13वटा भनेर मात्रै बनाउन सक्छौँ। तर यो सुपर फुडमा चाहिँ गएर हामीले हेऱ्यौँ भनेदेखिबाट आलुको मात्रै 113 प्रकारभन्दा बढी चाहिँ आइटम बनाउन मिल्छ भनेर यसले चाहिँ बनाउने तरिकासहित सेयर गर्दो रहेछ। मतलब चाहिँ यो त्यो खालको अत्यन्त उपयोगी एप्स हो। त्यसै गरी यो टियोरिया भन्ने एप्स छ, यसबाट चाहिँ हामीले सङ्गीत सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ सिक्न, हरेक चाहिँ बारेमा हामीले सिक्न सक्छौँ। विशेष गरी चाहिँ हाम्रो एसियन भनौँ पूर्वीय अथवा पाश्चात्य दुवैलाई यो टियोरिया मार्फत चाहिँ सिक्नु एउटा सबैभन्दा चाहिँ ठुलो एउटा एप्स हो भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को एउटा क्र्यास कोर्स भन्ने छ, यसबाट हामीले अनलाइन क्लासहरू पनि लिन सक्छौँ र प्लस यसबाट हामीले विभिन्न प्रकारका चाहिँ वेबसाइटहरूमा गएर आवश्यक ज्ञानहरू लिन सक्छौँ। अनि हाम्रो नेपाली एप छ यो सिक्ने, यो चाहिँ सम्पूर्ण शिक्षक तथा विद्यार्थीहरूमा चाहिँ नभई नहुने एप्सको रूपमा चाहिँ यसलाई म, किनभने यसमा चाहिँ हरेक विषयका शिक्षक निर्देशिका, शिक्षा सम्बन्धी सम्पूर्ण समाचार, विद्यार्थीहरूका लागि आवश्यक सम्पूर्ण एनसी भर्चुअल क्लासदेखिबाट लिएर हरेक दिन नयाँ नयाँ गर्नुभएका चाहिँ हरेक नयाँ नयाँ विज्ञान प्रविधिसँग, टेक्नोलोजीसँग सम्बन्धित नयाँ नयाँ शिक्षण मेथडसँग, शिक्षण विधिसँग सम्बन्धित कुराहरू चाहिँ यो सिक्ने थलोमा पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ जसले यो एप्स खोलेर बस्नुहुन्छ उहाँले हरेक दिन हरेक क्षण केही न केही नयाँ कुरा चाहिँ सिकेको सिकै गर्न पाउनुहुन्छ। त्यो हुनाले पनि यो सिक्ने थलो चाहिँ अत्यन्त उपयोगी एप्सका रूपमा चाहिँ मैले लिएको छु र तपाईँहरू सबैलाई यो सिक्ने थलो एप्स पनि डाउनलोड गर्नु हुनको निम्ति र चलाएर हेर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अर्को एप्सतिर जान चाहन्छु। अर्को एप्स छ यो स्न्यापलेटर। यसमा चाहिँ तपाईँहरूले कस्तो खालको यो एप्स, यो क्यालकुलेटर हो भन्दाखेरि यसमा चाहिँ तपाईँले अब जस्तो हातैले चाहिँ कापीमा लेखेको जस्तै गरी चाहिँ क्यालकुलेटरमा नै तपाईँले सरर लेख्नु यो क्यालकुलेटरमा चाहिँ तपाईँले जब लेख्नुभयो अनि त्यसपछिबाट चाहिँ गो गर्नुभयो, त्यसपछिबाट स्टेप बाई स्टेप चाहिँ तपाईँको चाहिँ म्याथका प्रब्लमहरू चाहिँ अटोमेटिक हुँदै जान्छ क्या। यो चाहिँ एउटा जादु क्यालकुलेटर हो। यसमा चाहिँ यसको प्रयोग गरेर चाहिँ तपाईँले टाइप गर्नुहुन्न भने पनि यो क्यालकुलेटर प्रयोग गरेर चाहिँ तपाईँले आफैले कसरी लेखेर पनि हरेक समस्याहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। त्यो मानेमा पनि यो स्न्याप क्यालकुलेटर उपयोगी छ। अनि खालका चाहिँ एप्लिकेसन के अरे समस्याहरू चाहिँ यसबाट हामीले प्रयोग गर्न सक्छौँ, समस्या समाधान गर्न सक्छौँ। त्यसै गरी अर्को छ यहाँ डब्लुपिएस अफिस छ। अनि यो डब्लुपिएस अफिसबाट चाहिँ हामीले मल्टी वर्क गर्न सक्छौँ, वर्ड सम्बन्धी, त्यसै गरी पिडिएफ, अब यो माइक्रोसफ्ट वर्डका चाहिँ सम्पूर्ण कुराहरू चाहिँ डब्लुपिएस अफिसद्वारा चाहिँ हामीले उपयोग गर्न सक्छौँ, एक आपसमा कन्भर्ट गर्न सक्छौँ, हरेक प्रकारको फाइलहरू।
हजुर अच्युत सर, हजुर हेलो सर, डिस्कनेक्ट हुनुभएको छ क्या हो अच्युत सर?
र अच्युत सर डिस्कनेक्ट हुनुभयो। त्यो फाइल हामी कसैले सेयर गरेका छौँ भने अरू साथीहरूले सुरु गर्ने हो कि? सर डिस्कनेक्ट हुनुभयो।
नेटको समस्याको कारणले केही बेर हामी यसको लागि क्षमा प्रार्थी छु म।
हस्, thank you.
हजुरहरूलाई पुनः मैले आकर्षण गराउन चाहेँ। तपाईँहरूले सुन्दै हुनुहुन्छ?
सुनिराखिएको छ सर।
सुनिरहेको छ सर, अहिले सुनिरहेको छ।
हजुर सुनिरहेको छौँ सर।
सुनिरहेको छौँ सर, सुनिरहेको छौँ।
तपाईँहरूले स्लाइडमा देखिएको यो एप्सको बारेमा ब्रिफिङ गरेको सुन्नुभयो?
सुनिराखिएको छ, मजाले स्क्रिन सेयर गर्नुभएको छ सर।
हजुर सर।
सुनियो सर, सुनियो।
सरहरूले केही सुनिराख्नु भएको छ?
हजुर सर,
सुनिरहेछ सर, सुनिरहेछ, अगाडि बढ्नु होला।
सुनिरहेको छौँ सर, हजुर सर।
ठिक छ। हजुरहरूले के थाहा पाउनुभयो भन्ने कुरा चाहिँ मलाई थाहा हुनु पर्यो सर। यो स्न्याप क्यालकुलेटरको बारेमा मैले भनेको हजुरहरूले सुन्नुभयो?
सर
सुन्दैछौँ सर, सुन्दैछौँ, अब सुरु गर्नु।
37 नम्बरसम्म थाहा भयो सर, 37 सम्म।
ए हस् सर, हस् हस्। अनि यो मिदास लर्निङ एप्सको बारेमा म हजुरलाई थोरै जानकारी गराउन चाहेँ मैले। यो मिदास लर्निङ एप्स चाहिँ कस्तो खालको एप्स हो भन्दाखेरि यसमा चाहिँ दुई खालको फाइदा लिन सक्छौँ। एउटा भनेको कसैले चाहिँ केही पैसा पेड गरेर चाहिँ डेली अनलाइनका सरहरूसँग पढ्न चाहनुहुन्छ भनेदेखि यहाँबाट त्यो पनि सुविधा मिल्यो र यसले चाहिँ एक हप्ता ट्रायल दिन्छ, एक हप्ता चाहिँ हामीले फ्रीमा पढ्न पाउँछौँ र त्यो चाहिँ हामीले हरेक एक हप्तामा चाहिँ एउटा नयाँ इमेल आइडी बनाउँदै यसबाट पढ्दै जाने हो भने चाहिँ हामीले वर्षौँभरि पनि आइडी चाहिँ बनाइराख्नु पर्यो, तर एउटा आइडी दोहोऱ्याएर हुँदैन। त्यसरी पढ्यो भने पनि यो मिदास लर्निङबाट चाहिँ हामीले वर्षभरि नै फ्रीमा पढ्न पाउँछौँ। यो खालको चाहिँ यो मिदास लर्निङ एप छ। यो चाहिँ अनलाइन हो, यसको लागि चाहिँ एउटा आइडी बनाउनु पर्छ, त्यसको लागि चाहिँ जिमेल आइडी नै चाहियो, अनि त्यसपछिबाट स्कुलको कोड पनि चाहिन्छ। अनि गुडवाल अनि सिकाइ चौतारी भन्ने छ। अनि यो गुडवाल पनि एउटा विद्यार्थी तथा शिक्षक दुवैको लागि चाहिँ गर्ने अत्यन्त उपयोगी एप्स हो। यो सिकाइ चौतारीमा चाहिँ हजुरहरूको विशेष गरी ध्यान ल्याउन चाहेँ मैले। अहिले हामी सबै प्रायका सबै घरमा चाहिँ स्मार्टफोन कि त भनेदेखिबाट अभिभावकहरूले बोकेका हुन्छन्, जसले कि युट्युब कि त भने फेसबुक चलाइराखेका हुन्छन्, कि त भने विद्यार्थीहरूले विशेष गरी बालबालिकाहरूले चलाइराखेका हुन्छन् र उनीहरूले ध्यान चाहिँ किन युट्युबमै दिए भन्दा हामीले कि त त्यही भएर त्यसमा गए। हामीले चाहिँ के चलाएनौँ भन्दा यो सिकाइ चौतारी जस्ता एप्स चलाएनौँ, जसले गर्दा उनीहरूले युट्युब चलाए भन्ने हो। यो सिकाइ चौतारीमा चाहिँ हामीले कथा, कविता अनि त्यसै गरी चाहिँ गीत अनि यस्ता कुराहरूलाई चाहिँ चित्रमा अनि पाठन सबै कुरामा भेट्न सक्छौँ। अनि त्यसै गरी यो सिकाइ चौतारीमा चाहिँ हामीले अनलाइनका क्लासहरू पनि भेट्न सक्छौँ। त्यो हुनाले यो अत्यन्त उपयोगी एप छ, रमाइलो एउटा एप छ। ठ्याक्कै त्यस्तै खालको एप चाहिँ यो सिकाइ चौतारी भन्ने पनि हो। रमाइलो चौतारी के अरे रमाइलो एप्सको बारेमा पनि हामी फेरि चर्चा गर्छौँ। अब यसपछिबाट मैले तपाईँहरूलाई अर्को एप्समा लगेँ। भन्ने फोटोम्याथ भन्ने एप्सले चाहिँ के गर्ने भयो भन्दा हामीले गणितका चाहिँ समस्याहरूलाई स्क्यान गर्ने बित्तिकै त्यसको अफलाइन पनि सल्भ गर्न सक्ने एप्सको रूपमा चाहिँ यो फोटो म्याथलाई लिइन्छ र सम्पूर्ण प्रकारको चाहिँ म्याथहरूलाई चाहिँ हल गर्ने क्षमता यसले राख्छ। यहाँभन्दा अगाडिको एउटा थियो, त्यसले र यसले काम उस्तै उस्तै हो भन्नेहरूलाई गराउन चाहन्छु। अनि यो डिएल लर्निङ भन्ने छ, यो पनि एउटा सिकाइ चौतारी जस्तै हो, तर यसमा चाहिँ सिम्पल चाहिँ अङ्ग्रेजी भाषाको प्रयोग गरेर इङ्ग्लिस मिडियममा पढ्न चाहनेहरूको लागि चाहिँ अत्यन्त चाहिँ यसलाई लिन सकिन्छ। अनि हामी शिक्षक विद्यार्थीहरूले चाहिँ प्रयोग गर्न मिल्ने जस्तो चाहिँ निबन्ध सङ्ग्रह अनि एसे अनि शिक्षक मासिक जस्ता एप्सहरू पनि हामीले मोबाइलमा राखेर चाहिँ उपयोग गर्न सक्छौँ। त्यसै गरी चाहिँ निमा एकाडेमी भन्ने यो अहिले 3 महिना जस्तो भयो यो लन्च भएको र विशेष गरी यसले चाहिँ फ्रीमा एक खालको भर्सन दिन्छ र अनि पेडमा पनि एक खालको भर्सन दिन्छ। अनि हामी सुरुमा फ्रीमा चलाउँदै गइसकेपछिबाट अनि त्यसपछिबाट ट्रायल पनि पास गरिसकेपछिबाट त्यहाँ कोइनहरू दिन्छ। त्यो कोइनहरू हामीले चाहिँ त्यहाँ विभिन्न गेमहरू पनि हुन्छ, त्यसमा जितेर पनि त्यो कोइनको प्रयोग गरेर पनि यसमा अन्य कुराहरू सिक्न तथा बुझ्न सक्छौँ। र यसमा चाहिँ सम्पूर्ण यो निमा प्रकाशनले प्रकाशन गर्ने गरेका नोटहरू अनि किताबहरू पनि हामीले यहाँ प्राप्त गर्न सक्छौँ। बजारमा पाउने भन्दा थोरै एकदम सस्तो पैसामा पनि हामीले यहाँ खरिद गरेर पढ्न बुझ्न सक्छौँ अनि ग्रुप च्याट गर्न सक्छौँ, सेयर गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ। यस्ता सुविधाहरू निमा छ। ग्रुपदेखिबाट लिएर 12 कक्षासम्म सबै विद्यार्थीहरू तथा सबै तहका शिक्षकहरूलाई चाहिने सम्पूर्णहरू एकै ठाउँमा चाहिँ हामीले यो निमा एकाडेमीमा पाउन सक्छौँ। अनि त्यसै गरी म हजुरहरूलाई अर्को स्लाइडमा लान चाहेँ। यहाँनिर चाहिँ हामीले जस्तो रिड एलङ भन्ने चाहिँ एउटा एप छ। यसमा चाहिँ हामीले विद्यार्थीहरूको चाहिँ एउटा अङ्ग्रेजी, विशेष गरी अङ्ग्रेजी प्लेटफर्म र हिन्दी भाषाको चाहिँ अब रोमन भाषामा चाहिँ हिन्दीलाई पनि पढ्न सक्छौँ। दुवै इङ्ग्लिस र हिन्दी दुवै भाषालाई चाहिँ हामीले यसमा पढ्न सक्छौँ। र यसबाट चाहिँ हामीले विद्यार्थीको अथवा शिक्षकहरूको खास रिडिङ स्किल चाहिँ टेस्ट गर्न पनि सक्छौँ। कोइनहरू बटुलेर चाहिँ हामीले त्योभन्दा थप कुराहरू किन्न पनि सक्छौँ। त्यहीँभित्रका धेरै सुविधाहरू चाहिँ यसबाट हामीले पाउन सक्छौँ। त्यसै गरी अर्को एडुपत्र छ अनि नेपाली किताब घर छ। यस्ता एप्सहरूबाट पनि हामीले विभिन्न सक्छौँ।
अनि यसलाई चाहिँ हामीले एजुकेसन शिक्षासँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ यो एडुपत्रमा पाउन सक्छौँ। नेपाली किताब घरमा चाहिँ सम्पूर्ण प्रकारका किताबहरू यहाँ पाउन सक्छौँ। हरेक विधाका किताबहरू, हरेक बुकहरू हामीले यहाँनिर चाहिँ PDF download गर्न सक्छौँ। नेपालको संविधान हामीले मोबाइलमा डाउनलोड गरेर राख्न सक्छौँ। कुन धारामा कहाँ के छ भन्ने बारेमा चाहिँ विद्यार्थीहरूलाई पनि यो डाउनलोड गर्न उत्प्रेरित गर्न सक्छौँ भने शिक्षकहरूले पनि यसलाई प्रयोग गर्न सक्छौँ। अनि अर्को बुक्स नेपाल भन्ने छ, यसमा पनि हामीले हामीलाई चाहिने हरेक खालका चाहिँ किताबहरू चाहिँ डाउनलोड गर्न सक्छौँ। त्यसै गरी अब अर्को छ बुक्स नेपाल भन्ने छ। अनि यहाँनिर गएर पनि हामीले हामीलाई चाहिने विभिन्न किताबहरू डाउनलोड गर्न सक्छौँ। अनि थुप्रै भन्ने एप छ, यसमा गएर पनि हामीले हामीलाई चाहिने विभिन्न भेराइटीका किताबहरू डाउनलोड गर्न सक्छौँ। अर्को ई क्लास नेपाल भन्ने एप छ, यो एप्सको प्रयोग गरेर हामीले अनलाइनमा धेरै कुराहरू सिक्न सक्छौँ। अनि वर्णमाला भन्ने एप्स डाउनलोड गरेर चाहिँ हामीले अङ्ग्रेजी तथा नेपाली लगायत सम्पूर्ण बालबालिकाहरूका लागि एकदेखिबाट पिजीदेखिबाट लिएर 1 कक्षा, 2 कक्षा, 3 कक्षासम्ममा चाहिने सम्पूर्ण कुराहरू चाहिँ यो वर्णमाला।
हजुर सर, केही सुनिएन त।
सर, केही पनि सुनेन त।
हजुर सर, सर हुनुहुन्छ हुन त सर हुनुहुन्छ नि होइन?
सर नेट अलि स्लो भएको छ।
ठिकै छ सर, अहिले सुनियो,
हजुर सर,
अहिले सुनियो।
आवाज नै आएन सर। राम्रो छ सर, राम्रो छ तपाईँको आवाज।
हजुर सर, मैले थोरै बोलेँ सर, यो इलेक्ट्रिसिटीको प्रब्लमले गर्दा धेरै सरहरू जोडिन सक्नुभएको छैन अहिले।
हजुर।
हजुर सर,
यो लाइनको प्रब्लमले बत्ती गएको छ अहिले। 28 जना मात्रै पार्टिसिपेन्ट हुनुहुन्थ्यो, अहिले 50 जना अडाउनु हुनुहुन्थ्यो। यसले गर्दा यो सेसनलाई फेरि भोलि नै रिभ्यू गर्नुपर्ने कि हुन्छ, बरु अलिक छोटो गर्ने कि सर, किनकि अरूलाई पनि लाइनको समयमा हामीले फेरि के गर्ने कि पार्टिसिपेटहरू धेरै जहाँसम्म लाग्छ बत्ती गएको हुनाले कनेक्सनमा प्रब्लम भएको हो कि जस्तो लाग्छ सर।
सायद त्यही भएर होला, नेट एकदम स्लो भइरहेको छ सर।
अनि फेरि सरले चाहिँ अब भोलि नै फेरि रिभ्यू गरेर दिनुहुन्छ है, फेरि उहाँहरू जोडिन सक्नु भएन। मेन कन्टेन्टमा नगएर सर त्यो मात्रै यो गर्ने कि सर, मेरो सुझाव मात्रै सर।
हजुर
यो एकदम उपयोगी छ, सरहरूले फेरि भोलि मिस हुने हो कि भन्नु खोजेको उहाँहरूलाई के गर्ने सर?
यो रेकर्ड भएको छैन सर, अहिले राम्रैसँग
रेकर्ड
हुन्छ सर, त्यसो भने म सरसर्ती
गरौँ सर, अनि रेकर्डलाई चाहिँ युट्युबमा हाल्दा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
ए हुन्छ सर, ए हो एकदम त्यो उपाय ठिक छ। हस् सर, हस् हस्, मैले यहाँ पार्टिसिपेन्ट एकदम कम देखेर सर यति भनेको सर। हस्
त भोलिको सेसन फेरि अर्को छुट्छ नि त, त्यस्तो गर्दा लामो समयसम्म जान्छ, समस्या दिनौँ आउन सक्छ।
हुन्छ सर।
हजुर हुन्छ सर, हुन्छ, हस् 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 सर, हस् बढ्नुहोस् सर।
सर सबैको स्वर अड्केर आएको छ सर,
ठिकै छ सर, अहिले ठिक छ।
अहिले ठिक छ नि सर?
ठिक छ सर, अगाडि जाउँ।
हुन्छ सर। मैले हजुरको ध्यान आकर्षण गराउन चाहेँ कस्ता एप्सहरूको चाहिँ कस्तो छ भनेर चाहिँ मैले यहाँ हजुरहरूलाई आइकन बार पनि देखाउने प्रयास गरेको छु। हजुरहरू सबैले यी एप्सहरू चाहिँ स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुनेछ। आइकनहरू चाहिँ हजुरहरूले विद्यार्थीहरूलाई डाउनलोड गर्न उत्प्रेरित गर्न सक्नुहुनेछ। विद्यार्थीहरूले चाहिँ अफलाइन पढ्न सक्छन्। विभिन्न पाठहरू सल्भ गरेका चाहिँ जस्तो यहाँ क्लास 10 नेपाली गाइड भन्नेको छ, जस्तो बिए क्लास 8 अल सब्जेक्ट भनेर भन्ने छ, जस्तो नेपाली किताब सहयोगी कक्षा 10 भन्ने छ, जस्तो नेपाली 9 किताब भन्ने छ, एस मोडेल सेट भन्ने छ।
यस्ता किताबहरू चाहिँ, यस्ता एप्लिकेसनहरू चाहिँ विद्यार्थीहरूलाई डाउनलोड गर्न उत्प्रेरित गरेर चाहिँ उनीहरूलाई घरमै बसेर अध्ययन गर्न निम्ति र कथम कदाचित स्कुल जान सकिएन भने पनि अथवा चाहिँ पाठ्य पुस्तकहरू हातमा भएन भने पनि यो यसरी प्रयोग गरेर पढ्न मिल्छ भनेर हामीले जानकारी गराउन सक्छौँ। र हामी सरहरूसँग पनि कहिलेकाहीँ चाहिँ अब हामीले बसेर एक खालको पाठ्य योजनाहरू बनाउन भ्याइराखेका हुँदैनौँ, पाठ हेर्नुपर्ने हुन्छ, हामीसँग किताब पनि हुँदैन। त्यस्तो बेलामा यो एकचोटि हेर्न सक्छौँ र चाहिँ एक खालको कन्सेप्ट बनाएर कक्षामा भन्ने पनि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। यो 10 कक्षाका विद्यार्थीहरूले प्रयोग गर्न मिल्ने खालका एप्सहरू भए। त्यसै गरी म हजुरहरूलाई अर्को एप्समा लान चाहन्छु। जस्तो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ जिमेल छ, अनि प्ले स्टोर छ, त्यसै गरी चाहिँ क्रोम छ, अनि यहाँ फोटो, अनि फोटो स्क्यान, अनि लेन्स, जुम, गुगल गो, अनि मिट, क्लासरुम, अनि गुगल, अनि यो नक्सा जस्ता चाहिँ एप्सहरू छन्। पूर्ण एप्सहरू चाहिँ प्राय सबै सरहरूको मोबाइलमा अथवा चाहिँ प्राय सबै स्मार्टफोनहरूको मोबाइलमा हुन्छ, तर उपयोग चाहिँ एकदम थोरै यो पर्छ। प्रायले चाहिँ ए यो एप्स पनि हुन्छ र भन्ने हिसाबले यसलाई चाहिँ लिइराख्नु भएको हुन्छ। विशेष गरी जिमेलमा थोरैले चाहिँ जिमेल, नयाँ जिमेल आयो भनेदेखिबाट के रहेछ भनेर हेर्ने गरेकोसम्म थाहा छ। अनि केहीले चाहिँ जिमेललाई राम्रैसँग चलाउनुहुन्छ भने जिमेल अकाउन्ट कसरी खोल्ने, के गरी पासवर्ड बिर्सियो भने कसरी रिसेट गर्ने, जिमेलको चाहिँ पासवर्ड बिर्सिसकेपछिबाट फेरि पासवर्ड पत्ता लगाउन नि मिल्छ र ए पासवर्ड मिल्छ र भन्ने कुरा पनि लाग्छ कतिलाई। त्यो हुनाले यसबारेमा पनि हामीले यसलाई चलाइ चलाइकन चाहिँ पोख्त हुन जरुरी छ। यही जिमेल अकाउन्टलाई चाहिँ प्रयोग गरेर हामीले प्ले स्टोरको प्रयोग गर्न सक्छौँ, अनि यो क्रोमको प्रयोग गरेर हामीले चाहिँ विभिन्न कुराहरू चाहिँ खोज्न सक्छौँ। विभिन्न साइटहरूमा हामी जानको निम्ति चाहिँ गुगलले एकैचोटि धेरैवटा कुराहरू चाहिँ खोज्नको निम्ति पनि यो क्रोमले अत्यन्त सहयोगी काम गर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी कसैले पनि ख्याल नगरेको चाहिँ एउटा एप्स भनेको यो फोटो भन्ने एप्स हो। यो फोटो भन्ने एप्सले चाहिँ के गर्छ भन्दा हजुरहरूको मोबाइलमा जति पनि फोटोहरू हुन्छ, भिडियोहरू हुन्छ, ती सबैलाई चाहिँ यसले सेभ गरेर राख्छ, जुन चाहिँ गुगल क्लाउड स्टोरमा गएर चाहिँ यो सेभ हुन्छ। यसको आफ्नै एउटा स्काई वेब छ, स्काई स्टोर छ, त्यहाँ गएर चाहिँ सेभ हुन्छ र हाम्रो डिभाइसबाट चाहिँ सब, यसको मतलब चाहिँ हाम्रो मोबाइलमा चाहिँ मोबाइल खिचेर फोटोले मोबाइल भरिन्छ, भिडियोले, फिल्महरूले मोबाइल भरिन्छ। तर यो सबै कुरा चाहिँ भने एपले चाहिँ राख्छ र तपाईँको मोबाइल बिग्रियो, हरायो भने पनि अर्को मोबाइल यो मोबाइलमा प्रयोग गरेको जिमेल त्यसमा प्रयोग गर्ने बित्तिकै त्यसमा भएको फोटो खोल्ने बित्तिकै सम्पूर्ण कुराहरू त्यसमा देखिन्छ। यसको फाइदा चाहिँ के भयो भन्दा हामीले यस्ता उपयोगी एप्सहरू, अन्य एप्सहरू टन्नै इन्स्टल गर्नको लागि चाहिँ मोबाइलबाट फोटो र भिडियोहरू हटाउँती यो फोटो एप्सले काम गर्छ। जति पनि छ त्यसलाई लिएर गुगल ड्राइभमा राख्ने काम चाहिँ फोटोले गर्छ र हाम्रो मोबाइललाई चाहिँ खाली यो फोटोले गर्ने हुनाले यसले चाहिँ हामीलाई बहुउपयोगी काम चाहिँ गर्छ। अनि त्यसै गरी यो फोटो स्क्यान भन्ने एप छ, यसको प्रयोग गरेर चाहिँ हामीले विभिन्न अघि नै पनि मैले भनिसकेको छु, स्क्यान गरेर चाहिँ यसले हामीले सर्टकट रूपमा चाहिँ तुरुन्तै कुनै पनि कुराको चाहिँ अभिलेख राख्नु पर्यो भनेदेखिबाट फोटो स्क्यानको सहायताले काम गर्न सक्छौँ। यो लेन्सको चाहिँ आइकन यो खालको छ, यसको बारेमा पनि मैले भनिसकेको छु। यो जुम त अहिले हजुरहरू सबैले प्रयोग गरिराख्नु भएकै छ। अनि यो गुगल गोबाट चाहिँ हामीले यो गुगलबाट भन्दा चाहिँ फास्ट धेरै कुराहरू खोज्न र छरितो लाइट अलिक थोरै स्पेसबाट चाहिँ मोबाइलमा राखेर धेरै कामहरू गर्न सक्छौँ। अनि यो मिटबाट हामीले ठ्याक्कै गुगलकै काम, के अरे जुमकै काम गर्न सक्छौँ। क्लासरुमबाट चाहिँ हामीले विद्यार्थीहरूसँग जोडिएर स्क्रिनमै हातैले लेखेर पनि कामहरू गर्न सक्छौँ यो क्लासरुमबाट। अनि गुगलको त हजुरहरूले सर्च सम्पूर्ण कुराहरू चाहिँ सर्च गर्ने ठाउँको रूपमा चाहिँ गुगलले लिनुहुन्छ। अनि यो नक्सा पनि एउटा अत्यन्त महत्त्वपूर्ण एप्स हो, जुन चाहिँ हामी सामाजिक पढाउनको लागि अत्यन्त उपयोगी हुन्छ र हामी कसैले पनि प्रयोग गरिराखेका हुँदैनौँ। हामीले नेपालको नक्सा पढाउनु पर्यो भनेदेखिबाट विद्यार्थीहरूलाई व्हाइट बोर्डमा गएर चाहिँ मार्करले बाङ्गो टिङ्गो पारेर चाहिँ सिकाइराखेका हुन्छौँ। अनि त्यसबाट यही नक्सामा अथवा म्याप्समा गएर चाहिँ हामीले कुन खालको हेर्ने, राजनैतिक नक्सा हेर्ने हो कि अथवा भू नक्सा हेर्ने हो कि कुन खालको नक्सा हेर्ने हो, अनि नक्सा हेर्ने हो कि कस्तो हेर्ने नक्सामा विद्यार्थीहरूलाई सक्थ्यौँ, त्यो चाहिँ हामीले प्रयोग गरिराखेका छैनौँ। अनि त्यसबाट ट्राफिकहरूको चाहिँ बाटोहरूको नक्सा कस्तो हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ नक्सामा हुन्छ। कहाँदेखि कहाँसम्मको दूरी कति छ, सम्पूर्ण कुराहरू नाप्नको लागि यसको उपयोग गर्न सक्छौँ। हामीले यो कसैले गरिराखेका हुँदैनौँ। हामी ठाउँ ठाउँमा कहीँ जान पर्यो भनेदेखि एउटा गाइडलाई लिएर हिँड्छौँ, नक्सा नै गाइडको काम गर्छ। यसमा चाहिँ हामी कहाँदेखिबाट कहाँ जानलाई कति मिनट लाग्यो, हाम्रो हरेक पाइला ट्र्याक गर्ने काम पनि यो नक्साले गर्छ। हामीले दिउँसभरि मोबाइल बोकेर कति मिनट छौँ, कति घन्टा हिँड्नेछौँ, हामीले कहाँ गएर फोटो खिच्दैछौँ, कहाँ गएर मोबाइल चलाएछौँ, हरेक कुराको ट्र्याक चाहिँ यसले गरिराखेको हुन्छ। त्यसलाई चाहिँ हामीले कहिले पनि दोहोऱ्याएर हेरेका हुँदैनौँ। तपाईँ अहिलेसम्म मोबाइल बोकेर कुन ठाउँमा कति पटक जानुभएछ, सारा हिस्ट्री चाहिँ यो नक्साले निकालिदिन्छ। तपाईँकोमा जिपिएस अन छ भनेदेखिबाट यो नक्साले चाहिँ तपाईँलाई सबै कुरो चाहिँ दिन्छ। तपाईँले कुन फोटो कहाँ गएर खिच्नुभयो, कति डिग्री एङ्गलमा खिच्नुभयो, सारा कुरा चाहिँ यसले दिन्छ। त्यो हुनाले यसलाई चाहिँ अत्यन्त उपयोगी एप्स रूपमा चाहिँ हामीले लिन सक्छौँ। र सामाजिक र अनि त्यसबाट हाम्रो दैनिक जीवनमा प्रयोग गर्नका निम्ति पनि विभिन्न ट्राफिक रुल्सहरू सिक्न सिकाउनका निम्ति पनि नक्साको उपयोग गर्न सक्छौँ। यो पनि अत्यन्त उपयोगी एप्स हो, हामीले प्रयोगै गरिराखेका छैनौँ। यसतर्फ पनि तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु म। त्यसै गरी म तपाईँहरूलाई अब अर्को एप्समा चाहिँ तपाईँहरूलाई लान चाहन्छु। जस्तो यहाँनिर तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, अघि नै मैले आलमारीको कुरो गरेको थिएँ। यो आलमारी चाहिँ यो यसबाट चाहिँ हामीले यसमा अलार्म सेट गरिसकेपछिबाट त्यसले दिएको प्रब्लम सल्भ नभइकन हाम्रो अलार्मै बन्द हुँदैन र हामी फ्री हुन सक्छौँ भन्ने कुरा भनेको थिएँ। अनि यो बिनिमी भन्ने एप्सबाट चाहिँ हामीले विभिन्न यो चाहिँ एक खालको तपाईँहरूले ख्याल गर्नुहोला, मोबाइलमै हामीले कसरी मोबाइलकै प्रयोग गरेर पनि पावर पोइन्ट बनाउन सक्छौँ भन्ने कुरो चाहिँ यो बेनिमी भन्ने एप्सबाट चाहिँ हजुरहरूले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। सबैले यो एप्स चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गरेर चाहिँ हेर्ने कोसिस गर्नुहोला, चलाएर हेर्नुहोला। नभएदेखिबाट हजुरहरूले यहाँ भएका हरेक मैले डाउनलोड जति पनि यहाँ तपाईँहरूलाई मैले आइकन देखाएका एप्सहरू छौँ, यो सम्पूर्ण एप्स how to use भनेर तपाईँले युट्युबमा हेर्नुभयो भने हरेक एप्स कसरी प्रयोग गर्ने, त्यसबाट कसरी फाइदा लिने, त्यसको फाइदा के बेफाइदा के, हरेक कुरा चाहिँ युट्युबमा पनि हजुरहरूले भेट्न सक्नुहुन्छ। त्यो हुनाले पनि तपाईँहरूलाई म त्यतातिर पनि हजुरहरूलाई चाहिँ ध्यान आकर्षण चाहन्छु। हजुरहरूले कुनै पनि कुरा चाहिँ how to use भनेर चाहिँ कि त गुगलमा कि गुगलकोमा कि युट्युबमा अथवा चाहिँ अहिले त फेसबुकमा पनि सर्च बारहरूमा सर्च गरेर पनि कतिपय कुराहरू भेट्न सकिन्छ। त्यो हुनाले हजुरहरूले चाहिँ त्यसरी पनि how to use भनेर चाहिँ कसरी प्रयोग गर्ने भन्ने हिसाबले चाहिँ एप्सको नाम राख्दै त्योभन्दा अगाडि चाहिँ how to use भनेर राख्नुभयो भने प्रायः चाहिँ कसरी प्रयोग गर्ने, के कस्ता चाहिँ फाइदा बेफाइदाहरू भनेर चाहिँ सबैले भिडियोहरू अपलोड गरेको हामीले देख्न सक्छौँ। अब त्यसपछिबाट म तपाईँहरूलाई हेबिट्स ट्र्याकरको बारेमा अघि नै मैले भनिसकेको छु। यो सोक्रेटिक हजुरहरू केही सरहरूको मोबाइलमा मैले अहिले पनि देख्छु, म्याथ टिचरहरूसँग यो छ। हजुरहरूको म्याथ वे अनि म्याथ फोटो अनि त्यसपछिबाट चाहिँ स्न्याप क्यालकुलेटरहरू पनि म्याथ टिचरहरूले राख्नुभयो भने त्यो चाहिँ कोसी ढुङ्गा साबित हुन्छ हजुरलाई चाहन्छु। यस्तै खालका एप्सहरू अन्तर्गतै पर्दछन्। त्यसै गरी अब तपाईँहरूलाई म अर्को स्लाइडमा लान चाहन्छु, जस्तो एनिमल साउन्ड 2021 भनेर भनेको छ यहाँ। यसमा चाहिँ प्राय सबै प्रकारका चाहिँ एनिमल्सहरूको चाहिँ साउन्डहरू छ। हामीले विद्यार्थी भाषामा चाहिँ अब भालुको चित्र देखाएर भालु यो हो भनेर भन्ने अथवा विद्यार्थी के हुन्छ भने अब चाहिँ यति लामो चाहिँ मुख हुन्छ, यस्तो यस्तो हुन्छ भनेर भनिराख्नै परेन। टक्क चाहिँ यो एप्लिकेसन खोलिदिनुहोस्, त्यसपछिबाट विद्यार्थीहरूलाई साउन्ड सहित 3D ट्याक्क देखाइदिनुहोस्, उसले चिन्छ। हरेक पशु पन्छी, हरेक जीव जन्तु जनावरको बारेमा चाहिँ यो एनिमल साउन्डमा भेट्न सकिन्छ। एनिमल्स नेम्सको भन्ने अर्को एप छ, अनि त्यसै गरी एनिमल साउन्ड किड्स भन्ने छ। अनि यस्ता एनिमल सम्बन्धी कुराहरू हामीले पढाउनु यसैलाई उपयोग गर्न सक्छौँ। हामीले डेस्कटपमा, ल्यापटपमा पनि यो एप्लिकेसन डाउनलोड गर्न सक्छौँ र त्यही कुरा चाहिँ हामीले क्लासमा लगेर देखायौँ भने विद्यार्थीले स्वरसहित अनि उसले खानेकुरासहित उसको रङसहित भन्दा धेरै कुराहरू ख्याल गर्न सक्छन्।
र त्यो कुरा पनि हजुरहरूलाई म जानकारी गराउन सक्छु। अनि त्यसै गरिबाट यो भेज फ्रुट्स भन्ने छ, यसमा हामीले सम्पूर्ण प्रकारका लगभग 100 प्रकारभन्दा बढीका चाहिँ भेजिटेबल्सहरूको बारेमा चाहिँ नाम अनि त्यसबाट त्यसका चाहिँ फेसिलिटिजहरूको बारेमा पनि के कस्तो फाइदा बेफाइदाको कुराहरू पनि थाहा पाउन सक्छ। अल्फाबेट गेम्स भन्ने छ यो, यसमा चाहिँ विद्यार्थीहरूलाई हामीले केबाट के कुरा कसरी लेटरबाट के उठेको छ, त्यसको स्पेलिङ के हो, विद्यार्थीलाई चाहिँ पहिला पढाउँदै त्यसपछिबाट लेखाउँदै त्यसपछि सिकाउँदै पनि गर्न सकिन्छ। विद्यार्थीहरूले आफ्नै एबिसिडी पढ्ने र स्पेलिङ कण्ठ पार्ने अनि स्पेलिङ चाहिँ मिसिङ भएको कुरा लेखाउने गर्नको लागि चाहिँ यो अल्फाबेट्स गेम भन्ने एउटा एप छ, यसले अत्यन्त उपयोगी काम गर्छ। यो एनिमल रिङटोन भन्ने छ, यसबाट पनि हामीले रमाइलोसँग चाहिँ बालबालिकाहरूको ध्यान आकर्षण गराउन सक्छौँ। त्यसै गरी तपाईँहरूलाई म अर्को एप्समा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, जस्तो नेपाली व्याकरण रचना भन्ने, अनि सजिलो नेपाली व्याकरण भन्ने, नेपाली सरल व्याकरण भन्ने, अनि उखान टुक्का जस्ता एप्सहरू जुन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यी हामीले लाइब्रेरीमा गएर खोज्यौँ कता कता थन्किएको, मोबाइलमै भयो भनेदेखिबाट हामीले विद्यार्थीलाई शिक्षकलाई जतिखेर पनि एनी टाइम एनीवेयर गाइड गर्न सक्छ। त्यो हुनाले यो पनि हामीलाई अत्यन्त उपयोगी हुन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी। यसमा हरेक खालका चाहिँ भेराइटीहरू सहितका यसमा छ, यसमा भन्ने कुरा पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु म। त्यसै गरी अब तपाईँहरूले मोबाइलमा राख्नै पर्ने एप्सका बारेमा चाहिँ यसलाई पनि म हजुरहरूलाई स्लाइडमा ध्यान आकर्षण गर्छु। माइक्रोसफ्ट सम्पूर्ण कुराहरू जस्तो वर्ड अनि क्विक एडिट अनि एक्सेल अनि यो पिडिएफ रिडर अनि लाइभ ट्रान्सक्राइब अनि यो चाहिँ MST to PDF converter भन्ने छ। यी सम्पूर्ण कुराहरू चाहिँ हजुरहरूलाई उपयोगी छन् भन्ने कुरो म जानकारी गराउन चाहन्छु। अनि हजुरहरूलाई म के भन्न चाहन्छु भन्दा यहाँ एउटा एप्स छ भन्ने छ, यसमा चाहिँ हजुरहरूलाई म ध्यान आकर्षण गराउन चाहेँ। यसले के गर्छ भन्ने कुरा, क्रोम चलाइरहँदाखेरि क्रोममा हजुरहरूले समाचार भेट्नुहुन्छ, विभिन्न चाहिँ कुराहरू पढ्नुहुन्छ, विभिन्न चाहिँ लेखहरू पढ्नुहुन्छ। एउटा चाहिँ डाउनलोड बटन भन्नु, त्यो हजुरले जुन कुराहरू पढ्नुभयो त्यो पनि त्यहाँनिर थोप्ला थोप्ला परेको तिनवटा आइकन हुन्छ, त्यहाँनिर थिच्नुभयो डट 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 तिनवटा डट हुन्छ, त्यसमा थिच्नुभयो भनेदेखिबाट त्यसको तल चाहिँ एउटा डाउनलोड चाहिँ एउटा सिम्बल हुन्छ, त्यसमा थिच्ने बित्तिकै त्यो डाउनलोड हुन्छ र त्यो चाहिँ एमएसडी तपाईँको मोबाइलमा सेभ भएर बसेको हुन्छ। अनि त्यो चाहिँ तपाईँले अन्त कहीँ सक्नुहुन्न, तिनीहरूबाट मात्रै युज गर्न सक्नुहुन्छ। तर तपाईँले यदि यो MSD to PDF converter download गर्नुभयो र यसबाट कन्भर्ट गर्नुभयो भने चाहिँ तपाईँले यसलाई पिडिएफमा लान सक्नुभयो, पिडिएफमा तपाईँहरूले वर्डमा लान सक्नुभयो। यसको मतलब वेबसाइटमा जे जे कुरा हुन्छ त्यो चाहिँ तपाईँले बिना ल्यापटप होइन, तपाईँले सिधै चाहिँ वर्डमा कन्भर्ट गरेर अनि त्यसपछिबाट तपाईँले चाहिँ जहाँसुकै पनि एउटा डकुमेन्ट तयार पार्न सक्नुहुन्छ। मतलब चाहिँ तपाईँले प्रेजेन्टेसन मोबाइलबाट नै सिधै प्रोजेक्टरमा जोइन गरेर अनि तपाईँले क्लास लिन सक्नुहुन्छ भन्ने कुरा पनि तपाईँलाई म जानकारी चाहन्छु। यो कन्भर्टरले पनि ठुलो सहयोग गर्छ। तपाईँले ल्यापटप बिनै पनि धेरै कुरा चलाउन सक्नुहुन्छ। अनि वर्डहरू खोल्नु पर्यो भनेदेखिबाट पनि यसमा युनिकोडमा चाहिँ टाइप भएका अक्षरहरू वर्डले पनि युनिकोडमा नै देखाउने हुनाले तपाईँको चाहिँ बिना झन्झट वर्डमा सबै कुराहरू खोल्छ, नत्र भने प्रीतिमा लेखिएका कुराहरू अहिले यो वर्डमा चाहिँ हामीले खोल्यौँ भने खुल्दैन। तर यो एमएसडी टु पिडिएफबाट वर्डमा कन्भर्ट गरिएका कुराहरू चाहिँ युनिकोड भएर आउने हुनाले तपाईँले मोबाइलमा पनि माइक्रोसफ्ट चाहिँ कुराहरू पढ्न, टाइप गर्न, लेख्न सक्नुहुन्छ। यो क्विक एडिटबाट पनि त्यसै गरी एडिट गर्न सक्नुहुन्छ। अनि एडोबबाट पनि तपाईँहरूले यसरी प्रयोग गर्न सक्नुहुन्छ है। अब त्यसै गरी म तपाईँहरूलाई अर्को फोल्डरमा स्लाइडमा लगाएँ। यहाँनिर चाहिँ ऐतिहासिक सोसल विषयमा चाहिँ प्रयोग गर्न सक्छौँ। सोसलमा जस्तो नेपाल परिचय भन्ने एप छ, यसबाट चाहिँ हामी नेपालको बारेमा, भूगोलको बारेमा, इतिहासको बारेमा सम्पूर्ण कुराहरू पढ्न सक्छौँ। यो दिव्योपदेशको बारेमा त्यसको चाहिँ पुरा ड्राफ्ट यहाँ पढ्न सक्छौँ। त्यसै गरी नेपाली बाजाहरू, अनि बायोग्राफी अफ नेपाली कल्चर, अनि नेपालको राष्ट्रिय गान, यस्ता चाहिँ कुराहरूले यहाँ ऐतिहासिक कुराहरूलाई पनि गुगल प्ले स्टोरबाट चाहिँ डाउनलोड गरेर विद्यार्थीहरूमा प्रस्तुत गर्न सक्छौँ र हामीलाई पनि हामीले स्व अध्ययनका रूपमा चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। म तपाईँहरूको ध्यान आकर्षण अब अर्को स्लाइडमा चाहन्छु। यी सबै कुराहरू प्ले स्टोरमा डाउनलोड गर्न मिल्छ भन्ने कुरा पनि तपाईँहरूलाई गराउन चाहन्छु। यहाँनिर चाहिँ तपाईँहरूले अघि नै मैले 9 र 10 का कुराहरूलाई देखाएको थिएँ भने अब यहाँनिर हेर्नु, यहाँ 8, 9, 10 का किताबहरूलाई छन्। विशेष गरी मैले चाहिँ म एज अ नेपाली शिक्षक पनि भएको हुनाले चाहिँ मोबाइलमा यी किताबहरू डाउनलोड गरेर जस्तो class 8 Nepali book, class 9 Nepali book, अनि त्यसबाट मैले चाहिँ कम्प्युटरको बारेमा पनि मलाई अलि धेरै चाहिँ चासो हुनाले कम्प्युटर बुक अनि त्यसै गरी क्लास 6 को चाहिँ नेपाली बुक, अनि कम्प्युटर बुक, अनि क्लास 7 को बुक, 5 को नेपाली बुक गरेर चाहिँ एवं 11 को, क्लास 9 को, क्लास 11 को, अब यहाँ क्लास 10 को सम्पूर्ण किताबहरू र तिनीहरूको चाहिँ अब हरू पनि यहाँनिर हुँदो रहेछ। यो सबै कुराहरू चाहिँ हजुरहरूले एप्सबाटै देख्न सक्नुहुन्छ र यो विशेष गरी यो समयमा, मतलब जुन समयमा चाहिँ स्कुलमा पढाइ भइरहेको छ बेलामा चाहिँ विद्यार्थीहरूले यस्ता एप्लिकेसनहरू चाहिँ डाउनलोड गरेर पढ्न सक्छन् भन्ने कुरा पनि हजुरहरूले भन्न सक्नुहुन्छ र आफूलाई पनि किताबलाई रिफरेन्स बुकको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यी सबै प्ले स्टोरबाट यही नाम यही आइकन खोजेर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। म अब ढिला नगरिकन अर्को स्लाइडतिर गएँ। यहाँनिर चाहिँ हामी साहित्यका पारखीहरूलाई काम लाग्ने कुराहरू छन्, जस्तो यहाँ साहित्य कसरी लेख्ने, अनि छन्दको बारेमा चाहिँ के कस्ता, यो छन्द परिचय भन्ने एप्समा, अनि साहित्यमा चाहिँ हरेक कसरी लेख्ने कुरा, यहाँ मधुमालतीको कथा भन्ने छ, यो भएको कथा विद्यार्थीहरूलाई चाहिँ क्लासमा चाहिँ दिनको एउटा मात्रै सुनाइयो भने पनि एक खालको चाहिँ अभ्यस्त हुन्छन्। नेपाली बाल कथाहरू छ, हामीले यहाँनिरबाट चाहिँ 100 भन्दा धेरै कथाहरू चाहिँ विद्यार्थीहरूलाई सुनाउन सक्छौँ र यसबाट चाहिँ उनीहरूको चाहिँ बानीमा मोटिभेट गर्न सक्छौँ। यहाँ प्रेरक नेपाली भनाइहरू भन्ने एप छ, यसबाट चाहिँ हामीले दिनको एउटा भनाइ विद्यार्थीहरूलाई सुनाएर उत्प्रेरणा जगाउन सक्छौँ। अनि नेपाली कविता भन्ने छ, यहाँनिर हामीले लेखेका कविताहरू पठाउन पनि सक्छौँ, अरूका विभिन्न कविताहरू यहाँ पढ्न पनि सक्छौँ, विद्यार्थीहरूलाई सुनाउन पनि सक्छौँ, मोटिभेट गर्न सक्छौँ। अनि साहित्य लेखनको लागि गरिन्छ भन्ने बारेमा चाहिँ क्लास दिनु पर्यो भने, यो बुझ्नु पर्यो भने यो एप्सको चाहिँ प्रयोग विद्यार्थीहरूलाई गर्न उत्प्रेरित गर्न सक्छौँ। नेपाली कविताको बारेमा, नेपाली चाहिँ यहाँ जोक्स भन्ने एउटा छ, यसमा चाहिँ 5000 भन्दा बढी जोक्सहरू छ। हामीले दिनको एउटा चाहिँ जोक्स सुनाएर विद्यार्थीहरूलाई चाहिँ रमाइलो सँगसँगै सुरुवात गर्न सक्छौँ। कक्षामा हामीले मोबाइलको चाहिँ उपयोग यसरी पनि गर्न सक्छौँ। यी सम्पूर्ण एप्सहरू चाहिँ हामीले कक्षामा लगेर पनि विद्यार्थी सँगसँगै प्रयोग गराउन पनि सक्छौँ। जस्तो यो एबिसी किड्स, बेबी गेम्स, अनि टेडलर गेम्स, अनि स्पेलिङ क्याट भनेर चाहिँ यहाँनिर जुन दिएका एप छन्, यिनी सबै प्रकारका एप्सहरू चाहिँ हामीले पिजीदेखि 1 2 3 4 5 7 8 सम्मका विद्यार्थीहरूलाई चाहिँ मिल्ने गरी तपाईँहरूले प्ले स्टोरमा गएर त्यहाँनिर क्याटेगोरीमा गएर फ्यामिली भन्ने चाहिँ एउटा क्याटेगोरी छ, त्यहाँनिर गएर कुन एजका विद्यार्थीलाई डाउनलोड गर्ने एप्स हो भन्ने कुरा चाहिँ तपाईँहरूले क्याटेगोरी वाइज छुट्याउनु भयो भने प्ले स्टोरबाटै तपाईँहरूले कुन उमेर समूहका बालबालिकाको मस्तिष्क चाहिँ कतिसम्म हुन्छ र तिनीहरूका चाहिँ कुराहरू चाहिँ तयार पारिएका एप्सहरू चाहिँ हामीले डाउनलोड गरेर, यो चाहिँ नमुना मात्रै भयो, यो खालका एप्सहरू चाहिँ हजुरले डाउनलोड गरेर विद्यार्थीहरूलाई, अभिभावकहरूलाई दिन सक्छौँ र हामीले पनि आफ्ना बच्चाहरूलाई दिन सक्छौँ भन्ने कुरा पनि हजुरहरूलाई जानकारी गराउन चाहेँ। अनि त्यसै गरी म तपाईँहरूलाई फेरि अर्कोमा लगेँ, मैले अर्को स्लाइडमा लान चाहेँ। जस्तो यहाँ भने क्लास 8 नेपाली नोट्स भन्ने छ, नेपाली गुरु वर्णमाला भन्ने छ, अनि क्लास 10 नेपाली स्टुडेन्ट्स भनेको छ, त्यसै गरी नेपालीको गाइड भन्ने छ, त्यसै गरी बुक्स नेपाल भन्ने छ, क्लास 9 नेपाली भन्ने छ, क्वेसन छ, अनि क्लास 9 नेपाली नोट छ, क्लास 11 क्लास 10 को चाहिँ मोडल क्वेसन भन्ने छ। यी सम्पूर्ण कुराहरू चाहिँ हामीले प्ले स्टोरमा पाउँछौँ। विद्यार्थीहरूले चाहिँ मोडल क्वेसनहरू चाहियो भने अथवा चाहिँ प्रायले चाहिँ सोल्युसनहरू पनि खोज्छन्, सोल्युसनहरू पनि चाहियो भने सबै प्ले स्टोरमा पाइन्छ हो, त्यसलाई पनि प्रयोग गर्न सक्छौँ। र कतिपय पढ्न छुटेका र स्कुलमा गएर पढ्न नभएका कुराहरू यहाँबाट पनि लिन सक्छौँ र समस्या परेको बेलामा चाहिँ सरहरूसँग चाहिँ जोइन हुनको लागि हामीले विद्यार्थीहरूलाई चाहिँ आग्रह पनि गर्न सक्छौँ। यो त मैले नेपाली अलि धेरै नेपाली सम्बन्धी एप्सहरू चाहिँ डाउनलोड गरेको हुनाले यो देखाएँ, तर हरेक विषयको चाहिँ यसै गरी सोल्युसन प्ले स्टोरमा पनि पाइन्छ भन्ने कुरा हजुरहरूलाई म जानकारी गराउन चाहेँ। त्यसै गरी अब हामीले चाहिँ जस्तो विद्यार्थीहरूको लागि चाहिँ दामी म्युजिक अनि गीत अनि नेपाली चाहिँ MP3 songs भन्ने जस्ता चाहिँ म्युजिकल एप्सहरू पनि डाउनलोड गरेर यसबाट पनि विभिन्न क्याटेगोरी अनुसारका चाहिँ गीतहरू अर्डर गरेर सुन्न मिल्छ भन्ने कुरा, बाल गीतहरू, साहित्यिक अब सन्देशमूलक गीतहरू चाहिँ यहाँबाट हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी यो भिडियो सो भन्नेमा चाहिँ हामीले विभिन्न भिडियोहरू एडिट गर्न सक्छौँ। अनि हामी सबैले ख्याल गर्नुपर्ने कुरा भनेको यो वाइटी किड्स भन्ने जुन छ, यो युट्युब किड्स, युट्युबको किड्स एप हो। यो बालबालिका, नितान्त बालबालिकाहरूको लागि भनेर तयार पारिएको चाहिँ एप्सको रूपमा चाहिँ यो वाइटी किड्सलाई लिइन्छ। हामीले युट्युबमा हो भने त्यहाँ विभिन्न सबै अब हेर्न हुने शील अश्लील सबै खालका कुराहरू युट्युबमा चाहिँ आइदिन्छ, तर यो किड्स चाहिँ त्यस्तो हुँदैन। बालबालिकाले के गरे यो एप्स खोले भने पनि उनीहरूलाई चाहिँ हरेक कुरा सेन्सर लागेर सेन्सरले चाहिँ स्वीकृत गरेका युनिभर्सल कुराहरू मात्रै, जुन कुरा चाहिँ बालबालिकाको लागि मात्रै हेर्नको लागि योग्य छन्, त्यस्ता कुराहरू मात्रै हामीले यो युट्युब किड्सद्वारा चाहिँ देखाउन सक्छौँ। हेरिसकेपछि एउटा बालबालिकाहरूले सम्पूर्ण लर्निङ, विशेष गरी राइम्सहरूको लागि चाहिँ हामीले यो राइम्सहरूको लागि अनि स्टोरी कथाहरूको लागि, बाल कथाहरूको लागि यो अत्यन्त उपयोगी छ भन्ने कुरा हजुरहरूले जानकारी गराउन चाहन्छु। अनि यो एउटा भयो। अनि तपाईँहरू सबैले अब चाहिँ मेटेरियल्स कसरी तयार पार्ने होला कक्षामा भन्ने सबैलाई लाग्न सक्छ। त्यसको लागि चाहिँ एउटा वरदान साबित हुने एप चाहिँ यो भन्ने हो। यसबाट चाहिँ हजुरहरूले प्रायः चलाउनु पनि हुन्छ होला। यसबाट फेसबुकमा हेरेका भिडियो, हेरिराखेका भिडियो, युट्युबमा हेरिराखेका भिडियोहरू डाउनलोड गर्नु पर्यो भने तपाईँले चाहिँ त्यसमा चाहिँ सेयर गरेर चाहिँ भिडियो डोरमा पठाउने बित्तिकै अटोमेटिक भिडियो डोरबाट डाउनलोड भइहाल्छ र तपाईँले चाहिँ जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। प्राय मैले चाहिँ यो एप्स प्रयोग गरेर चाहिँ मैले यो पाठ्यक्रम नेपाल सरकार पाठ्यक्रमले चाहिँ विभागले चाहिँ सञ्चालन गरेका सम्पूर्ण प्रकारका चाहिँ लाइभ भर्चुअल क्लासहरू चाहिँ मैले डाउनलोड गरेर स्कुलमा लगेर विद्यार्थीहरूलाई देखाउने काम गर्छु। यो चाहिँ सबै यो भिडियो डोरले नै एकदम सम्भावना भएको हो। प्रयोग गरेर चाहिँ मैले त्यो गर्न सफल भएको थिएँ। अत्यन्त उपयोगी काम छ। अब हामीले चाहिँ लोकल रेडियो, अब हामीलाई चाहिँ स्थानीय सञ्चारहरू सुन्नको लागि रेडियो सिन्धु, CIN खबर जस्ता चाहिँ कुराहरू पनि हामी सामाजिकमा विद्यार्थीहरूलाई उत्प्रेरित गर्न सक्छौँ, सामाजिकमा प्रयोग पनि गर्न सक्छौँ। यो किनी मास्टरबाट पनि हामीले भिडियो एडिट भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहेँ मैले। त्यसै गरी अब म ढिला नगरिकन अर्को स्लाइडमा गएँ। यहाँनिर डिजिटल बिल पेइङ, त्यसै गरी अनि त्यसपछिबाट यो कनेक्ट IPS अनि यस्ता चाहिँ यो आर्थिक हिसाबहरू पनि हामीले चलाउन सक्छौँ। मेरो अब विभिन्न इन्सुरेन्स कम्पनीका चाहिँ एप्सहरू सबै कुराहरू चाहिँ अब तपाईँहरूले चाहिँ उयो सिआई नागरिक लगानी कोष यस्ता सम्पूर्ण एप्लिकेसनहरू चाहिँ हामीले चलाएर यसबाट नै हामीले यहाँ पैसा आदान प्रदान गर्न सक्छौँ, जम्मा सक्छौँ, कहीँ तिर्न सक्छौँ, हामी कहीँ गइराख्नु परेन, घरमै 10 मिनटमै काम गर्न सक्छौँ। न कि हामी 2 दिन लगाएर काठमाडौँमा चाहिँ गएर बिल भोचर चाहिँ त्यो कामहरू सबै हामीले यहीँ कोठामै बसेर हातमै मोबाइल लिएर हिँड्दै जतिखेर पनि गर्न सक्छौँ। त्यसको लागि यस्ता एप्सहरू प्रयोग गर्न सक्छौँ भन्ने कुरा हजुरहरूलाई जानकारी गराउन चाहेँ। अनि त्यसै गरी म हजुरहरूलाई एप्सतर्फ लाग्ने, हामीले चाहिँ नियमावलीहरू कति भइ गर्छन् अनि हामी चाहिँ हरेकपल्ट चाहिँ शिक्षा नियमावली परिवर्तन हुने बित्तिकै, शिक्षा ऐनहरू परिवर्तन हुने बित्तिकै नयाँ नयाँ किनेको किने गर्छौँ, तर त्यसो गरिराख्नु पर्दैन।
बिर्सिरहेको छु मलाई के भनेको छ भन्दाखेरि तपाईँ आउनु गरेर।
हजुरहरूले चाहिँ यसरी यो एप्सहरू डाउनलोड गर्नुभयो भने यसमा यो तिनटैमा चाहिँ अब तारा लागेको जस्तो हजुरले देख्न सक्नुहुनेछ। किन भन्दाखेरि चाहिँ नियमहरू परिवर्तन भएर त्यो अपडेट भएको कारण यो एप्सहरूमा चाहिँ यस्तो भयो। मतलब चाहिँ हजुरहरूले चाहिँ यो एजुकेसन एक्ट नेपाल, शिक्षा ऐन 2028 र शिक्षा नियमावली अनि शिक्षा ऐन 2075 जस्ता एप्लिकेसनहरू चाहिँ डाउनलोड गरेर तपाईँहरूले चाहिँ अफलाइन नै सम्पूर्ण नियमावलीहरू चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ।
गाउँभरि
यो पनि अत्यन्त उपयोगी एप्सकै रूपमा छ। अब हामीसँग तिनवटा मात्रै छ। अब जस्तो यहाँनिर निबन्ध एप्स छ नेपाली एसे, त्यसै गरी चाहिँ अरू अरू यहाँ नेपाली सम्पूर्ण नेपाली निबन्ध एप्स पनि छ।
मैले चिन्न के गर्छन्?
यो चाहिँ तपाईँहरूले अरू अरू सब्जेक्टमा लागि चाहिने सम्पूर्ण विधागत रूपमा चाहिने चाहिँ कुराहरू यही हिसाबले चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ। त्यसै गरी अब यहाँनिर तपाईँहरू रमाइलो पढाइ भन्ने एप्स अघि पनि मैले यो रमाइलो पढाइ भन्ने एप्स चाहिँ कस्तो भन्दा बालबालिकाहरूको लागि चाहिँ कथा, कविता, गीतहरू सबै एकै ठाउँमा भएको, भिडियो, अडियो अनि लेख्ने सबै कुराहरू भएको चाहिँ एप्सको रूपमा चाहिँ यसलाई हामीले लिन सक्छौँ। कति राम्रा राम्रा बालबालिकाहरूको लागि तयार पारेका चित्रकथा, श्रव्य दृश्य कथाहरू, गीतहरू कुरा चाहिँ हामीले यसमा पाउन सक्छौँ।
पछि जानु।
हामी डेमो चाहिँ यसको एउटा डेमो पनि हरूलाई प्रस्तुत गर्छौँ। सम्पूर्ण शैक्षिक जानकारीहरू बालबालिकादेखि शिक्षकसम्म शैक्षिक सरकार शिक्षाको लागि चाहिँ आवश्यक पर्ने कुराहरू यो सिक्ने थलोमा पाउन सक्छौँ। शिक्षक मासिक हामीले बजारमा गएर किन्न पनि परेन, कहीँ अर्डर गर्नु पनि परेन। हामीले शिक्षक मासिक यहाँनिर एप्स डाउनलोड गऱ्यौँ भने चाहिँ यो शिक्षक मासिक हामीले यहीँबाट चाहिँ पढ्न सक्छौँ भन्ने कुरा पनि हजुरहरूलाई जानकारी गराउन सकेँ चाहेँ। जस्तो तारा सरले चाहिँ यो प्रयोग गरेर आफ्नो सम्पूर्ण लेखहरू यसमै भेटाएँ भनेर खुसी पनि हुनुभएको थियो। रिड एलोङ भन्ने चाहिँ एप्सको बारेमा मैले अघि नै भने। यसबाट चाहिँ हामीले रिडिङ स्किल चाहिँ सक्छौँ, हरूलाई चाहिँ अभ्यस्त गर्न सक्छौँ। निमा एक एकेडेमीको प्रयोग गरेर बालबालिका अनलाइन अफलाइन दुवै पढाउन सक्छौँ रमाइलोसँग। त्यसै गरी यो my second teacher Nepal भन्ने एप छ। यो एपको प्रयोग गरेर चाहिँ हामीले अनलाइनमा विभिन्न क्लासहरू लिन सक्छौँ, अफलाइन पनि पढ्न सक्छौँ। नेपाली किताबहरूबाट किताबहरू पढ्न सक्छौँ है। सिकाइ चौतारी, ई क्लास नेपाल, थुप्रै बुक्स नेपालबाट किताब गरेर अनलाइनमा जोडिएर पनि हामीले विभिन्न कुराहरू पढ्न तथा लेख्न दुवै गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। त्यसै गरी अब तपाईँहरूको ध्यान चाहिँ म यहाँनिर फेरि लाँदैछु। यहाँनिर लोकसेवा तयारी, अनि त्यसै गरी गाउँखाने कथा, अफलाइन नेपाली चाहिँ जेनरल नलेज, त्यसै गरी चाहिँ नेपाली सामान्य ज्ञान, लोकसेवा तयारी, अनि त्यसै गरी Nepali quiz, SEE model question, शब्द एसईको क्वेसन भन्ने यस्ता चाहिँ एप्लिकेसनहरू छन्। यी यसबाट चाहिँ हामीले विद्यार्थीमाझ तथा सरहरूलाई पनि विभिन्न सहयोगी कामहरू चाहिँ
हो त हो डाइरेक्ट दुई तिन दिनहरू
र यसको शैक्षणिक सामग्री तथा क्लास लिन र स्वाद दिनको निम्ति अत्यन्त उपयोगी एप्सका रूपमा चाहिँ यसलाई प्रयोग गर्छौँ। त्यसै गरी म तपाईँहरूलाई चाहिँ अब यहाँ फेरि अर्को केही कुराहरू देखाउँदैछु, जस्तो वर्णमाला, मेरो वर्णमाला, अनि यो राक्षसलाई खुवाउँ भन्ने चाहिँ बालबालिकाहरूको लागि अत्यन्त रोमाञ्चक नेपाली गेम हो। अहिलेसम्म कतिपय हामी सरहरूलाई, सर मिसहरूमा पनि मैले देखेको समस्या भनेको रसो दीर्घ उकार भन्न नजान्ने, अनि त्यसपछिबाट चाहिँ लेख्दाखेरि झुक्किने समस्या जुन छ त्यसलाई चाहिँ मेट दिनको निम्ति यो राक्षसलाई खुवाऊ भन्ने चाहिँ एप्स अत्यन्त उपयोगी हुन्छ। हामीलाई रसो दीर्घ आकार इकार अनि त्यो एउटा शब्द बनाउने तरिकाहरू सम्पूर्ण कुराहरू चाहिँ यसले गेम मेथड चाहिँ गेमबाटै सिकाइदिन्छ।
यसलाई कसरी
हामीले बालबालिकाहरूलाई यो लेखा यो चाहिँ नेपाली चाहिँ एकदम शुद्धसँग चाहिँ लेख्न, बोल्न, पढ्न सक्ने बनाउन सक्छौँ भन्ने कुरा हो।
कहाँ
अनि यसकै चाहिँ अङ्ग्रेजी भर्सन त्यसलाई पनि हामीले चाहिँ डाउनलोड गरेर चाहिँ त्यो गर्न सक्छौँ। अनि यो लर्न नेपाली, अनि त्यसपछि एउटा नेपाल, अनि नेपाली वर्णमाला सिबी, अनि त्यसपछि यो नेपाली लिङ्क, एबिसी स्पेलिङ जस्ता चाहिँ हरूको प्रयोग गरेर हामीले नेपाली इङ्ग्लिसलाई चाहिँ अत्यन्त रमाइलोसँग चाहिँ सिक्न सिकाउन सक्छौँ। सँगसँगै गणितलाई पनि हामीले यहीँभित्र समेटेर सिक्न सिकाउन सक्छौँ। यो उपयोगी छ। ल्यापटप तथा कम्प्युटरमा पनि यसलाई डाउनलोड गरेर हामीले त्यसबाट पनि विद्यार्थीहरूलाई सिकाउन सक्छौँ। अनि मैले तपाईँहरूलाई चाहिँ फेरि ध्यान आकर्षण गराउन चाहेँ, यहाँनिर चाहिँ म्याथ वे अनि खान एकाडेमी, अघि नै मैले एक सर भनिसकेका एप्सहरू जुन छन् यिनीहरूलाई पनि हामीले चाहिँ डाउनलोड गर्दै इन्स्टल गरेर चाहिँ यसबाट आवश्यक ज्ञानहरू लिन सक्छौँ। तपाईँहरूले चाहिँ यसलाई स्क्रिनसट गरेर यही कुराहरू चाहिँ ख्याल गरेर लिन पनि सक्नुहुन्छ। म आवश्यक परेको खण्डमा म यहीँ यसका लिङ्कहरू अथवा चाहिँ फोटोहरू पनि सेयर गर्न। अनि त्यसै गरी चाहिँ म तपाईँहरूलाई अब अन्तिम स्लाइडमा चाहिँ यहाँनिर यो अनि माइक्रोसफ्ट लेन्स अनि फास्ट स्क्यानर अनि क्विजलेट अनि ब्लू लाइट जस्ता चाहिँ यी एप्सहरूलाई देखाउन गइरहेका छौँ। अनि एप्सले चाहिँ हामीलाई जिके लगायत चाहिँ सम्पूर्ण कुराहरूमा चाहिँ बनाउनका निम्ति सहयोग गर्छ। विशेष गरी चाहिँ शैक्षणिक सामग्री, विद्यार्थीलाई स्व अध्ययन सामग्रीका रूपमा चाहिँ यसले सहयोग गर्छ भन्ने कुरो चाहिँ हजुरहरूलाई म जानकारी गराउन चाहन्छु।